बिनोद रानाभाटको लागि भनेर सङ्कलन गरिएको ब्लड मनी दिनु नपर्ने भएपछि अन्य पीडितहरूलाई दिने भनेर राखिएको रकम अचानक चितवनमा रहेको रंगशालालाई दिएपछि किन आइन् त अकस्मात् इशा गुरुङ लाइभमा? हेर्नुहोस् यो पुरा भिडियो।
नमस्कार नमस्कार। अब फेरि लाइभ आउनु पर्ने बेला भयो। सकभर यो लाइभ आउन नपरोस्, यो थोपडा देखाउन नपरोस् हैन, यो बेकार लाइभमा आएर किन धेरै बोल्न पर्ने, यस्तो कामहरू गर्न नपरोस् भनेर म लाइभ सकभर आउँदिनँ, सित्तीमिति आउँदिनँ है। आज फेरि मलाई बाध्यताले लाइभ आउनु परेको छ। यहाँ बुझेर पनि बुझबुझाउनेहरू र थाहा भएर पनि थाहा नपाए जस्तो गर्नेहरू जथाभावी आफ्नै मनपरी काम गर्दैछन्, मनपरी कुरा लेख्दैछन्, मनपरी स्ट्याटस गर्दैछन्। म आज बिनोद रानाभाटबाट सङ्कलित रकम जुन 18 लाख बाँकी छ भनिएको थियो, त्यो 18 लाख यिनीहरूले बाँड्छ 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 भन्दै हामी चाहिँ अब यिनीहरूलाई काट्न नमिल्ने, मार्न नमिल्ने, नराम्रो बोल्न पनि नमिल्ने। अब यिनीहरूसँग जिउ जिउ गरेर ग्रुप छ, बिनोद रानाभाटको ग्रुप छ, 16-17 देशबाट अभियन्ताहरू जोडिनु भएको ग्रुप छ। त्यो ग्रुपमा दिनरात कराएको कराइछु, कहिले बाँड्ने कहिले बाँड्ने, सबैसँग सल्लाह गरेर दुखी गरिबहरू पुरै आश गरेका छन्। हामीलाई म्यासेजमा टन्नै यो पीडितलाई दिइदिनु पर्यो, यो पीडितलाई यो विनोदको रकमबाट सहयोग पाइयोस् भनेर हामीलाई हार गुहार गर्नेहरू दिनमा 100 जना निस्किन्छन्। म्यासेज हेर्नै छोडिसकेछु, किनभने यिनीहरूले काम गर्दैन, सुन्दैन। अर्जुन भुसाललाई कराउँदा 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 थाकिसकेको, तर पनि अब मनपरी बोलेर भएन, अब काट्छु मार्छु भनेर भएन, अपच अभद्र शब्द लेखेर पनि भएन, मिठै बोलेर राम्रै बोलेर काम हुन्छ भने, ढिलो चाँडो हुन्छ भने भनेर सञ्जाल किन फोहोर गर्ने भनेर म धेरै नराम्रो कुराहरू, अरूलाई नराम्रो शब्दहरू, अरूलाई अप्रिय कुराहरू किन बोल्ने भनेर मैले धेरै कुराहरू बाहिर सार्वजनिक गरेको थिएन। तर आज मलाई बिहान अर्जुन भुसाल भाइले फोन गर्नुभएको थियो म्यासेजमा, बिहानको 6:30 बजे, दिज्यू दिज्यू भन्नुभयो। मैले भने मेरो परिवार सुत्दैछ, छोरी सुत्दैछ भाइ, के छ इम्पोर्टेन्ट कुरा, कहिले दिने भयो यो विनोदको रकम भन्दाखेरि कुरा अर्कै छ, फोन गर्नु भन्यो। अनि म बाहिर गार्डनमा गएर फोन गरेँ, यहाँभित्र परिवारलाई डिस्टर्ब हुन्छ भनेर। अनि के भयो भाइ, विनोदको पैसा कहिले बाँड्ने हो, त्यो 18 लाख कहिले बाँड्ने हो, यहाँ दुखी गरिबहरू पीडितहरू पुरै आशै आशमा छ भन्दाखेरि दिदी समितिले के अरे रङ्गशालालाई 11 लाख दिने भनेर गरेको छ, म त तनावमा छु भने मैले ओहो भाइ यस्तो कुरा मलाई पर्सनलमा भन्ने होइन है, यो चाहिँ ग्रुपमा राख्नुहोस्, यो कुरा अभियन्ताहरू जोडिएका छ, ज्वाला सङ्ग्रौला बहिनीलाई बोलाउनुहोस्, एचबी ताम्राकार भाइलाई बोलाउनुहोस्, त्यो ग्रुपमा सबै अनलाइन नहुन सक्छ तैपनि नाम मेन्सन गरी गरी बोलाउनुहोस्, ग्रुपमा कुरा गर्नुहोस्, मलाई नभन्नुहोस्, किनभने यो विरोध आउँछ। पहिला पनि एकचोटि बाहिर विरोध भएको हो कि होइन, रङ्गशाला र राजकोटलाई दिने कुरा जुन कुरा बाहिर आयो, को कोले सल्लाह गरे त्यसमा चाहिँ म थाहा थिएन। जब सञ्जालमा आयो नि यो विनोदको पैसा रङ्गशाला र राजकोट अस्पताललाई दिने रे भनेपछि कति विरोध आएको थियो। त्यो विरोध आएपछि यिनीहरूले धमाधम 1 करोड 3 लाख बाँडेकै हो। त्यो 1 करोड 3 लाख बाँड्दाखेरि चाहिँ एकदम सल्युट ठोकेको हो, सल्युट ठोकेको, एकदम खुसी थियो, ढिलै गर्यो बाँडे। 1 करोड 3 लाख भनेको त सरकारले पनि बाँडेको छैन, ठिकै छ, हामी सबैको पैसा, श्रमको पैसा हो, दुःखको पैसा हो, कमसेकम 1 करोड 3 लाख पाउनेले 50,000 पायो होला, 1 लाख पायो होला, 15 लाख पायो होला, 3 लाख पायो होला, 2 लाख पायो होला, तर समग्रमा 1 करोड 3 लाख त बाँडेको थियो नि। त्यसलाई चाहिँ हामीले पोजिटिभ लियौँ। ल अब ठिकै छ, ब्याज खै, ब्याज कहाँ छ भन्दाखेरि शिशिर भण्डारी भाइ र अर्जुन भाइ लाइभमा आएर ब्याङ्कको मेलम्चीको नदी जत्रो लामो ब्याङ्कको स्टेटमेन्ट देखाएर उहाँहरूले लाइभ दिएपछि ब्याजको कुरा अहिले सामसुम भएको छ। सञ्जाल जे हुन्छ सञ्जालमै हुन्छ होइन, ब्याजको कुरा आएन, ब्याजको कुरा पनि क्लियर गराइदिनु भयो, त्यसमा पनि सल्युटै ठोके। अब यो 18 लाख एक एक लाख बाँडिदियो भने त 18 जना पीडित त यहाँ हामीसँग सबैसँग जोड्यो भने 1800वटा पीडित देखिन्छ सञ्जालमा। अभियन्ताहरू च्याउ जस्तै छन्, हरेक दुखी गरिबहरूको लागि सामाजिक सञ्जालमा सामाजिक अभियन्ताहरूले अभियान चलाइरहेको हजुरहरूले देख्नुभएको छ, मैले पनि देखेको छु। त्यो 18 लाख 18 जनालाई बाँडिदियो भने सकिगयो, अथवा एक एक लाख बाँड्न सक्दैन भने 36 जनालाई 50-50 हजार बाँडिदिए पनि त्यो 18 लाख सकिहाल्छ। अनि यो विनोदको केसबाट हामी सबैलाई आनन्द हुन्छ भन्ने मेरो धारणा थियो। र अर्जुन भुसाल दिनरात रङ्गशालामा, दिनरात रङ्गशालामा घाँस बाँस कपास त्यहीँ देख्ने, अब मैले कमेन्ट पनि त्यही गरिदिन्थेँ, रङ्गशालाको कमेन्टमा रङ्गशालाको पोस्ट आयो कि ए भाइ कहिले हो विनोदको पैसा भनेर मैले कमेन्ट गरिदिन्थेँ। त्यो कमेन्ट पनि हराउँथ्यो होइन, अब कसरी हरायो के भयो त्यो थाहा छैन, डिलिट गरिदिएको के हुनसक्छ। र इनबक्समा त यो भयो बाहिर देखिने कुरा भनेको मैले है। इनबक्समा ग्रुपमा तपाईँहरूलाई कुनै ग्रुपको साथीहरूले तपाईँलाई खबर दिनुहुन्छ होला होइन, कति बोल्छ यो दिदी, कति कराउँछ अर्जुन भुसाललाई त्यहाँ भनेर तपाईँहरूलाई कसैले जानकारी दिनुभयो होला। मलाई स्क्रिनसट खिची खिची यसरी देखाउन मन लाग्दैन, विश्वास गर्ने नगर्ने तपाईँहरू हो। र आज ग्रुपमा अर्जुन भुसालले त्यो कुरा राख्यो बिनोद रानाभाट ग्रुपमा, समितिले यस्तो यस्तो भनेको छ भने मैले त्यही ग्रुपमा लेखेको छु, त्यही ग्रुपमा छ है प्रमाणहरू। मैले के भनेको छु, ओहो भाइ यो त विवाद आउँछ, समस्या आउँछ, यो त सबैलाई यहाँ नाम मेन्सन गरी गरी ग्रुपमा बोलाएर सल्लाह गरेर दिनुपर्छ है, यस्तो कुरामा एकलौटी गर्नुहुन्न भनेर मैले त्यो ग्रुपमा भनेको छु, ग्रुपमा छ कुराहरू। ओके। अनि उहाँले के भन्नुभएको थियो भने ज्वाला दिज्यूलाई म्यासेज गरेको हेर्नु भएन भने मैले भने अनलाइन छैन होला, अनलाइन आएपछि हेर्ला, कलै गरेर भए पनि तपाईँले यसमा सल्लाह सुझाव लिनुपर्छ, भोलि विरोध आयो भने राम्रो हुन्न। हामी सबै यसमा सहकार्य गरेर एउटा टिम बनेर लागेको हो। र एसबी भाइलाई पनि भन्नुहोस्, एसबी भाइले पनि ओएस मिडियाबाट धेरै राम्रो विनोदको लागि पैसा जुटाउनमा सहयोग गरेको भन्दाखेरि अर्जुन भाइले एसबी सरसँग मेरो दुईचोटि कुरा भइसक्यो दिज्यू भनेर भन्यो। के भने भन्दाखेरि सल्लाह गर्नुपर्छ भनेर भन्नुभएको छ भने मैले एक्ज्याक्टली सल्लाह गर्नुपर्छ। यो तपाईँ र मेरो एसबी भाइ र के अरे अर्जुन भाइ, अर्जुन भाइ र ज्वाला बहिनी, अर्जुन भाइ र ईशा भएर हुँदैन। यो झन् समग्रमा कस्तो टिका टिप्पणी आउँछ, कस्तो धारणा आउँछ, यो कुरालाई लाइभबाटै भए पनि सोधेर अथवा ग्रुपमा सबैको सहमति कस्तो आउँछ, समर्थन विमर्थन कस्तो आउँछ, त्यो अनुसार गर्दा राम्रो हुन्छ है भाइ भनेर भनेको थिएँ बिहान ग्रुपमा। अघि म किचनमा खाना पकाएँ अनि किचन सफा गरेर अनि त्यति बेला फेसबुक हेरिनँ, अब घरको काम गर्दा त फेसबुक हेर्दैन, अनि फोन एकातिर चार्जमा थियो। ल आधी घन्टापछि फेसबुक खोल्दाखेरि त सञ्जालभरि अर्जुन भुसालले पैसा बाँडिसकेको, चेकबाट 11,01,111 बाँडेको त पोस्ट अपडेट भइसकेको छ सञ्जालमा, यस्तो भयो। र कतिपय मान्छेले के भनेको छ भने यिनीहरू सल्लाह गरेर दिएको हो, बाहिर राम राम बगलीमा छुरा भनेको छ। गलत। तपाईँहरूसँग प्रमाण छ? कहीँ प्रमाण छ यिनीहरू सल्लाह गरेर दिएको भन्ने? कुनै एक अभियन्ता यो 11,01,011 रुपियाँ दिएकोमा सल्लाह गरेर दिएको प्रमाण छ भने निकाल्नुहोस्। तपाईँहरू स्ट्याटस लेख्नुहुन्छ, हावामा बतासेको भरमा स्ट्याटस नलेख्नुहोस्। तपाईँले प्रमाण दिनुहोस् कुन अभियन्ता र कुन अर्जुन भुसाल सहमति भएर त्यो 11,01,111 11 रुपियाँ कति हो त्यो दिएको भन्ने प्रमाण तपाईँहरूसँग छ भने दिनुहोस्। हामी पनि चिन्न चाहन्छौँ कुन अभियन्ता सहमति भएको रहेछ। ग्रुपमा कुनै पनि अभियन्ता सहमति भएको छैन, ग्रुपमा छ हरेक कुराहरू त्यहाँ छ। कुनै न कुनैले स्क्रिनसट गर्ला नि ढिलो चाँडो अघि पछि, उस्तै परे मैले पनि गर्न पर्ने हुन्छ अहिले माथि माथि गएर हेरेर होइन। मलाई जहाँसम्म लाग्छ कुनै पनि अभियन्ताले रङ्गशालालाई 11 लाख दिनुपर्छ भनेर सहमति जनाएको छैन। म पाप बोल्दिनँ, झुट बोल्दिनँ, तर समिति र अर्जुन भुसालको चाहिँ सहमति हुनुपर्छ भन्नेमा चाहिँ मेरो दुई मत छैन। अर्जुन भाइले के भन्नुभएको छ भने मैले दिएको होइन समितिले दिएको भनेर कमेन्ट गरेको छ। मैले ए आमा वात्तै दिनु भएको रहेछ त, सल्लाह गरेर दिनुपर्छ, निर्णय लिनुपर्छ भन्दा भनेर मैले पब्लिकमा कमेन्ट गरेको छु। किनभने इनबक्समा कुरा गरेको त तपाईँहरूलाई त प्रमाण पुग्दैन, यिनीहरू भित्रभित्र मिल्यो भन्छन्। अब कुनै कुनै कुरा बाहिर पनि लेखिदिन पर्ने रहेछ अनि मात्र देख्दो रहेछ। अब त्यहाँ ग्रुपमा मैले बिहानदेखि कति कराएको छु, एउटा गनगने बजाइ जस्तै कराएको छु। पैसा उठाउँदा पनि, विनोदको पैसा उठाउँदा पनि मैले एक सुको उठाएको होइन है। कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहोला होइन। पछि आउने मान्छेहरूलाई, पछि मलाई चिन्नेहरूलाई त थाहा छैन नि। अघि एकजना भाइ अथवा एकजना युवाले कमेन्ट के गरेको छ, तपाईँ दुई चार लाइक पाउनको लागि जता पनि स्ट्याटस ठोक्ने तपाईँ अभियन्ता हो र भनेको छ। हजुरलाई थाहा छैन, हेलो महाशय, यो बिनोद रानाभाटको पैसा उठाउँदा म पनि सहकार्य चाहिँ गरेको है, पैसा चाहिँ उठाएन है, पैसा उठाएन। म एउटा टिमलाई मनोबल बढाएर मोटिभेट गरेर अपडेट गर्ने म पनि एउटा टिम थिएँ, टिमको एउटा सदस्य थिएँ के। त्यही भएर यसमा अन्याय हुनु हुँदैन, यसमा गलत हुनु हुँदैन, यसमा गलत प्रविधि विकृति हुनु हुँदैन भनेर कराउने म पनि एउटा टिमको, पैसा नउठाए पनि एउटा टिमको मान्छे थिएँ।
त्यही भएर अहिले यो यस्तो सकिङ, यसलाई भन्छ सकिङ न्युज, एकदम सकिङ भए म अलिक कुर्नु पर्छ। ढिलो चाँडो देश विदेशमा समय फरक होला, तपाईँहरू देश विदेशमा छरेर रहनुहुन्छ। बिनोद रानाभाट ग्रुपमा अभियन्ताहरू छन् 16-17वटा पैसा उठाएका अभियन्ताहरू, उहाँहरूको समय नमिल्न सक्छ, तर हतार किन गरेर हत्तपत्त दिनुभएको त्यत्रो 11 लाख? रङ्गशालामा करोड पैसा उठिरहेछ, दिनका दिन करोड करोड उठेको छ। यसको मतलब फेरि म विकास विरोधी होइन, फेरि म हरेक राम्रो काम गर्नेको लागि म समर्थन छु। म विरोध गर्न, मलाई मन नपरेको कुरा विरोध गर्न म सक्दिनँ, किनकि म मलाई डर लाग्छ विरोध गर्न। बरु समर्थन गर्छु, राम्रो काम गरेकोलाई समर्थन गर्छु र नराम्रो काम गर्नेको विरोध गर्दिनँ। बरु मान्छे चिनेर मनमा राखेर दिमागमा राखेर अन्याय सरी डरपोकै सरी म चाहिँ कडा रूपमा विरोध गर्दिनँ। मात्र राम्रो काम गर्दाखेरि म समर्थन गरेर लेखेर हुन्छ, उहाँहरूको फोटो हालिदिएर हुन्छ, लाइभमा आएर बोलिदिने काम चाहिँ गरिदिन्छु। तर आज जुन अर्जुन भुसाल भाइले गरेको छ एकदम गलत भएको छ। अब कतिलाई यही बेला हो इशा गुरुङलाई मौकामा चौका हान्ने, यो लाठी छ, यो सोझी छ, यो धेरै लेख्न जान्दैन, धेरै बोल्न जान्दैन भनेर यही बेला मलाई पनि अब कतिले त्यहाँ प्रहार गर्दैछन्। किनभने यही इशा गुरुङ होइन, पहिला यो विनोदको पैसा हिनामिना गर्न दिन्न, हिनामिना गर्नु हुँदैन भनेर बोल्ने भन्नेहरूले अब मलाई खेदो खन्छन्। अब के थाहा त, मान्छे काम गर्दाखेरि भोलि धोका देला, यसरी विश्वासघात गर्ला, यस्तो अधर्म पाप गर्देला भन्ने कसलाई के थाहा त। सामाजिक काम गर्दा आफू कस्तो अरूलाई त्यस्तै सोचेर एउटा भाइ बहिनीलाई टिम बनाएर राम्रो काम मिलेर गर्नुपर्छ, सबै मिलेर जानुपर्छ भनेर एउटा टिम बनेर गरिएको विनोदको जुन केस थियो, तर पैसा नतिरिकन आउनु परेको थियो। त्यो पैसा बाँड्नमा समितिले धेरै कन्जुसाइ गरेको थियो। बिचमा मलाई पनि केही फसाइएका थिए। अहिले फेरि आज अचानक यस्तो गरेको छ। म यसमा एकदमै दुखी छु, I am not happy. तर कसै कसैले यिनीहरू मिलेर सल्लाह गरेर दिएको भनेको छ, यसमा चाहिँ मेरो घोर विरोध छ। र यसको मतलब फेरि तँलाई भनेको होइन, त किन बढी हुन्छस् भन्ने पनि होला फेरि। किनभने अभियन्ताको म पैसा नउठाए पनि अभियन्ताको एउटा टिम हो नि त। तर यिनीहरूले सल्लाह गरेको भन्दाखेरि त अभियान त मलाई पर्छ, ज्वालालाई पर्छ, एचबीलाई पर्छ, शिशिरलाई पर्ला, अरू भाइ बहिनीहरू छ इराक, कुवेत, अफगानिस्तान, अनि के अरे इजरायल, कोरिया, नेपालमै छन्, चितवनमै छन्। भर्खरका भाइ बहिनीहरूले हास्य कलाकार गरेर पैसा उठाएका थिए, भाइ बहिनीहरूको पैसा पनि जोडिएको हो। त्यही भएर तपाईँहरू नबुझिकन यिनीहरू सल्लाह गरेर दिएको हो, बाहिर कमेन्टमा सल्लाह नगरिकन दिएको भनेर जुन जुन कुराहरू भनिएको छ, यस्तो गलत अफवाह चाहिँ कसैलाई कसैलाई नगर्नुहोला। भोलि तपाईँहरूलाई पनि एउटा गलत अफवाह लाग्न सक्छ। अरूलाई औँला उठाउँदा आफूलाई चारवटा औँला फर्किन्छ, यो याद गर्नुहोला। हजुरहरूले बुझेर लेख्नुहोला। यसमा हामी कुनै अभियन्ताको सहमति छैन मैले जाने अनुसार, किनकि ग्रुपमा सबै अभियन्ता त्यहीँ छन्। पर्सनलमा गएर यदि कसैले सहमति जनाएर अर्जुनले दिएको हो भने त्यो एकदम गलत छ, यो ढिलो चाँडो बाहिर आउनुपर्छ। तर बिनोद रानाभाट ग्रुपमा कुनै अभियन्ता र अर्जुन भुसाल सहमति भएर या समिति सहमति भएर यो पैसा दिएको होइन। अर्जुनले भन्छ समितिले भन्ला, अब के भन्ला, समितिको त फेसबुकै छैन भन्छ, अब हामीले कसरी गर्ने? तर एनिवे यो एकदम गलत भएको छ, यो राम्रो छैन। यस्तो भएपछि जिन्दगीमा राम्रो काम गर्नलाई मनोबल बढेको छैन। मैले 12 वर्ष भयो म एकल अभियान चलाउँछु, कुनै टिम छैन, कुनै ग्रुप छैन, मेरो कुनै गुट छैन, म एक्लैले गर्थेँ। तर यो बिनोद रानाभाट केसमा म एकदम नराम्रो भएको छु, मेरो इज्जतमा दाग लागेको छ। र यो बिनोद रानाभाटमा मैले पैसा नउठाए पनि एउटा सहकार्य गरेर, एउटा टिम भएर, एउटा दिदी एउटा आमा भएर ग्रुप गरेर यिनीहरूलाई मैले मिलाउनु पर्छ, मनोबल बढाइदिनु पर्छ, पैसा उठाउन मद्दत हुन्छ, पैसा धेरै उठ्दा नि ए भयो भयो भन्ने पनि मै हो। त्यही भएको कारणले यो ग्रुपमा काम गर्नु भनेको आफ्नो इज्जतमा दाग लाग्नु रहेछ। आज मैले महसुस गरेको छु। आज मात्र होइन, अस्ति विनोद नेपाल फर्केदेखि यिनीहरूले तुरन्त पैसा नबाँड्दादेखि मलाई त्यो कुरा चाहिँ एकदमै महसुस भएको छ। त्यही भएर मैले अहिले अभियानहरू केही पनि नचलाएको छैन। हजुरहरूलाई थाहै होला अहिले अभियान नचलाएको म कति भयो, 5-6 महिनाभित्र एउटा महावीर पुनको अभियान गरेँ, अरू के गरेँ, केही गर्न सकेको छैन। किनकि डरै डर।
यस्तै यस्तै के कारणले गर्दा आफू इमान्दार भएर के गर्ने, अरू बेइमानी भइदिएपछि, अरूले विश्वासघात गरिदिएपछि काम गर्नलाई जाँगर बढ्दैन र जति गरे पनि त्यही रहेछ होइन। सुख छैन, शान्ति छैन, राम्रो छैन। त्यही भएर यो विनोदको के पैसा जुन 11,01,111 रङ्गशालालाई दिइएको छ, यो बिना सबै अभियन्ताहरूको सल्लाह बिना अथवा एउटा लाइभमा आएर अर्जुन भुसालले लाइभमा आएर विकास निर्माणमा यसरी दिने कुरो छ समितिको, हजुरहरूको धारणा के छ भनेर एउटा लाइभ आइदिए त कसको बाउको के जान्थ्यो? पैसा उठाउने बेलामा त 10 चोटि लाइभ आउनुहुन्थ्यो भाइ। अब हजुर अहिले रङ्गशालामा लाग्नु भएको छ, अहोत्र लाग्नु भएको छ, त्यसको लागि सल्युट छ। तर तपाईँले एउटा कामलाई अल्पत्र पारेर रङ्गशालामा मात्र कुद्नु हुँदाखेरि अलिकति त्यो पनि अनफेयर भएको देखिन्छ है। कामहरू गर्ने हो तर मिलाएर गर्नुपर्छ। पहिला एउटा कामलाई टुङ्ग्याउने अनि अर्को काममा लाग्ने। मैले तपाईँलाई बिहान फोनमा के भनेको थिएँ भाइ, ज्वाला बहिनी अनलाइन छ, फोन गरिहाल्नु, त्यहाँ उता मेन्सन गरेर ग्रुपमा आएन, बिजी होला, फोन गरिहाल्नु भनेको हो कि होइन अर्जुन भुसाल भाइ? यदि हेरिरहनु भएको छ भने एसबी भाइसँग त कुरा भयो भनेर भन्नुभएको थियो। तर एनिवे एकदम गलत गर्यो, किन आत्तिएर हत्तपत्त 11 लाख दिएको? ढिलो चाँडो अभियन्ताहरू उपस्थित हुन्थ्यो होला ग्रुपमा, सबैको सहमतिमा। उस्तै परे लाइभ आएर यस्तो यस्तो समितिले दिने कुरा गरेको छ, म तनावमा छु, तपाईँहरू सबैको जनसमग्रमा धारणा के छ, विचार के छ, र त्यो कमेन्टको आधारमा तपाईँहरूले रङ्गशालालाई पैसा दिने नदिने भन्ने कुरा तपाईँहरूले निर्णय गर्नु पर्थ्यो। किनकि यो पैसा समितिको होइन र अर्जुन भुसालको होइन, मेरो होइन, ज्वालाको होइन, कुनै पनि भाइ बहिनीको होइन, सबैबाट उठाएको पैसा हो। र अर्को कुरा म के भन्न चाहन्छु भने हेम थापा भाइले के भन्नुभएको छ अरे, त्यो 11 लाख सकभर दुखी गरिबको लागि बाँडियोस्, धुर्मुस भाइ बहिनीले नलियोस्, म दिन्छु भनेर भन्नुभएको छ अरे। उहाँलाई सल्युट है, म फेसबुकमा साथी नभए पनि उहाँलाई सल्युट। र यो धुर्मुस भाइ बहिनीले विचार गर्नुहोस् र अर्जुन भाइले पनि विचार गर्नुहोस्। हेम थापा भाइले म 11 लाख तिर्छु दिन्छु, तर त्यो 11 लाख चाहिँ फिर्ता गरियोस् र दुखी गरिबलाई बाँडियोस् भनेको छ अरे। त्यसको लागि हजुरहरूले विचार गर्नुहोला। यसको मतलब रङ्गशालाको विरोधी म होइन, म रङ्गशाला बन्नुपर्छ, अस्पताल बन्नुपर्छ, स्कुल बन्नुपर्छ, आश्रम बन्नुपर्छ, बाटोघाटो बन्नुपर्छ भन्ने म सोच बोकेको मान्छे हो। यसको मतलब मैले धुर्मुस सुन्तली भाइलाई विरोध गरेको होइन, रङ्गशालालाई विरोध गरेको होइन। तर यसरी विनोदको लागि भनेर उठाइएको पैसा गरिब दुखीहरूलाई, त्यो जब 18 लाख छ, 1 करोड त बाँडिसक्यो, अब 18 लाख छ, त्यो 18 लाख 18 जनालाई बाँडिदिउँ, सकिगयो त। अनि आफ्नो आफ्नो बाटो लाग्ने, तपाईँहरूको आफ्नो आफ्नो अभियान गर्नुहोस्। र अर्को कुरा, ज्वाला सङ्ग्रौला बहिनीले स्ट्याटस लेखेको छ, म अभियान गरेर 11 लाख उठाइदिन्छु, त्यो 11 लाख यदि फिर्ता गर्न मिल्छ भने मनन गरियोस् भनेर लेखेको रहेछ, भर्खरै देखेँ मैले। यो कुरा पनि मनन गरिदिनु होला धुर्मुस भाइ बहिनी, हामी हजुरकै साथमा छौँ होइन, हामी सबैले धुर्मुस सुन्तलीलाई सपोर्ट गरेका छौँ। दुई चारजनाले विरोध गरेर, तारा बराल म्याडम जस्तोले विरोध गरेर केही पनि हुँदैन। तर तपाईँहरूले त्यो 11 लाख आज चेकबाट जुन हस्तान्तरण गर्नुभएको छ, यो सञ्जालमा, चितवनमा त के भइरहेको छ थाहा छैन, यो सञ्जालमा जुन विरोध आएको छ, प्लिज यसलाई महसुस गरिदिनु होला। हजुरहरूलाई यो 11 लाख केही पनि होइन 3 अरबको अगाडि। यदि मिल्छ भने फिर्ता गरिदिनुहोस्। र ज्वाला बहिनीले अभियान चलाउनुहुन्छ रे, अभियानको लागि शुभकामना बहिनी। र हेम थापा भाइले म बरु 11 लाख दिन्छु, त्यो 11 लाख फिर्ता गरियोस् भनेर भन्नुभएको छ रे। प्लिज यो कुरालाई मनन गरियोस्। र अर्को कुरा, अभियन्ताहरूको सहमतिमा यो 11 लाख बाँडेको दिएको होइन है, यसमा चाहिँ क्लियर हुनुहोस् है। स्पेसली मेरो बुहारी भन्छु म उहाँलाई फेसबुकमा, बिनी गुरुङलाई भन्न चाहन्छु। उहाँले के भन्नुभएको, जहाँ पनि उहाँको कमेन्ट फ्याट्ट देखिन्छ क्या। उहाँले के भन्नुभएको छ भने यिनीहरू सल्लाह गरेर दिएको हो, बाहिर मुखमा राम राम बगलीमा छुरा, कमेन्टमा त्यस्तो भनेको छ तर भित्र सल्लाह गरेर दिएको भनेर भन्नुभएको छ। बिनी गुरुङ, म हजुरलाई बुहारी भन्छु फेसबुकमा, यो गलत हो है बुहारी। यो चाहिँ कुनै पनि यदि तपाईँसँग प्रमाण छ कुनै अभियन्ता त्यो सहमतिमा, त्यो 11 लाख दिने सहमतिमा हो भने मलाई दिनुहोस् है। त्यो मान्छेको नाम लिएर म लाइभ आउँछु र उहाँसँग म कुरा गर्छु, कुन अभियन्ता हो, हजुरले कुन अभियन्ता मिलेर यो पैसा रङ्गशालालाई दिएको, यिनीहरू सल्लाह गरेर भन्नुभएको छ, त्यो व्यक्तिको मलाई नाम दिनु होला है। किनभने अभियन्ताहरू त मैले चिनेको छु नि, किनकि म जोडेको छु नि त्यो ग्रुपमा त। त्यही भएर प्लिज भाइ बहिनीहरू, हजुरहरू उमेरले यङ हुनुहुन्छ, रगत तातो छ होइन, तपाईँहरूमा जोस छ, जाँगर छ, उमङ्ग छ है।
तर यसको मतलब तपाईँहरू जे पाए त्यही बोलेर सञ्जाल बाँड्ने र सञ्जालमा गलत इन्फर्मेसन दिने काम नगरिदिनु होला। र अर्जुनले आज जे निर्णय गरेको छ, अर्जुनले समितिलाई भन्छ, हामी चाहिँ अर्जुनलाई भन्छौँ, किनभने समितिभन्दा पहिला हामीले अर्जुन भुसाललाई चिनेको हो। र आजको जुन निर्णय छ त्यो निर्णयमा I'm not happy, यसलाई म सकिङको रूपमा लिएको छु, एकदम सकिङको रूपमा लिएको छु। अब सञ्जालमा कति कुरा आउँछ, यो 2-4 दिन चाहिँ अब टाइम पासै हुन्छ। यही बिनोद रानाभाटको आज जुन 11 लाखको कुराले सञ्जाललाई 4-5 दिन रोजगारी मिल्छ। अर्जुनलाई कल गरेर भन्नु दिदीले, कल गरिसके अघि दुईचोटि, ए बदनाम भइसक्यो भाइ, के गरेको यस्तो भनेर कल गरिसके। के गर्ने, मार्छु तँलाई, काट्छु तँलाई, जेल कोच्छु, तेरो खुट्टा भाँच्छु, तँलाई जुत्ताको माला लगाइदिन्छु भन्न मिलेन। मुखले भनेर गरेर देखाउन सक्नु पर्यो। मसँग गर्न सक्ने औकात छैन, हैसियत छैन, पावर छैन। अब मिठै बोल्न पर्यो, सम्झाउन पर्यो। सम्झाउँदा सम्झाउँदा यसरी धोका दिन्छ, विश्वासघात दिन्छ, हार्ट एट्याकै गरिदिने खालको समाचार सुनाइदिन्छ। के गर्ने? मुखले मात्र बोलेर भयो, तँलाई कारबाही गर्छु, तँलाई चितवनको जेलमा पुर्याउँछु, तँलाई ठगीको मुद्दा हाल्छु भनेर के गर्ने? हालेर देखाइदिन सक्नु पर्यो नि, तर म सक्दिनँ। अनि नसक्ने कुरा मुखले फुर्ती दिएर के गर्ने? आफूलाई लाज हुन्छ, निन्द्रा लाग्दैन। आज मैले केही लेखेँ स्ट्याटसमा, त्यो काम मैले पुरा गर्न सके हुँदैन, के बोल्नु? अब भनिसकेँ, कल गरेर भन्नु न दिदी भन्नै पर्दैन, अघि नै भनिसकेँ, त्यहाँ ग्रुप पनि बोलिसकेँ, कति मान्छेको स्ट्याटस ल हेर्नु बदनाम भइसक्यो भाइ, तपाईँलाई फटा भनिसकेँ ल भनेर ग्रुपमै पठाइसकेको छु। त्यही मेरो कमेन्टमा हेर्नुहोस् कति गाली गरिरहेछ, अर्जुनलाई गाली गरिरहेछ, मलाई पनि गाली गरिरहेछन्। तपाईँ अभियन्ता हो के हो तपाईँ भनेर मलाई त्यहाँ औँला उठाइरहेका छन् मान्छेहरू। पहिला कमेन्ट तपाईँहरूको लागि यो एउटा पब्लिक कमेन्ट राखिदिएको छु मैले, जुन पब्लिक कमेन्ट गर्न मिल्ने है। तपाईँहरू अलिकति बुझेर कमेन्ट गरिदिनु होला प्लिज। तपाईँहरू नचिन्ने मान्छे फट्टा टुडी खेलमा भैँसी चराए जस्तो होइन नि, अलिकति बुझेर चिनेर फलो गर्नुहुन्छ कि त्यसै फलो गर्नुहुन्छ? लाइभमा आउन किन सकेन भन्नु न। त्यही त केभिन भाइ, मैले भनेको तपाईँ दिनमा 10 चोटि लाइभ आउनुहुन्छ क्रिकेट रङ्गशालाको लागि, अनि तपाईँले समितिले यत्रो 11 लाख दिने निर्णय गर्दा तपाईँ एकचोटि किन आउनुहुन्न भाइ लाइभमा? लाइभमा आउनु पर्यो। तपाईँहरूको धारणा के छ? समितिले यो भनेको छ, म तनावमा छु, म के गरौँ, म आफै सचिव भएर काम गरेको छु, तर समितिले 11 लाख दिने भनेको छ, हजुरहरूको विचार के छ भनेर एउटा लाइभमा घरमा गएर लाइभ गर्नुहोस् 1 घन्टा भनेको मैले अघि त्यहाँ। सुन्दैन, टेर्दैन, मलाई पनि हेप्छन्, यो लाठी छ, यो बुढी, यो बोल्दैन, यो लेख्न सक्दैन, यसको कुरा के सुन्ने भनेर मलाई पनि युज गरे अहिले त सानो सानो भाइ बहिनीहरूले। अब जिन्दगीमा टिम वर्क गर्दिनँ, टिम वर्कै गरेको छैन। यही एउटा बिनोद रानाभाटको केसमा मैले टिम वर्क गरे हो है। अब पैसा उठाएको त होइन, तर यसो बोलिदिने, लेखिदिने अनि यसो सुझाव दिने मात्र गरेको थिएँ, तर सब सत्यानाश सर्वनाश भयो। अब रविजीले भने जस्तै राम राम होइन, विष्णु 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 भन्ने बेला आएको छ। बुझेर बोलौँ र बुझेर कमेन्ट गरौँ हो नि ज्वाला बहिनी। अहिले आजको यो कुराले मैले अघि ज्वाला बहिनीलाई कल गरेको थिएँ, उहाँले फोन उठाउनु भएन, ट्रेनमा छु भनेर। मैले भनेको थिएँ बहिनी यस्तो गर्यो, अन्तमा राजनीति भयो, अब यहाँ ज्वाला र ईशाको बदनाम गर्छ, नाम तपाईँ र मेरो नै आउँछ है भनेर मैले ज्वाला बहिनीलाई भनेको छु। झुट बोल्दिनँ म, भनेको छु। मैले त्यो म्यासेज चाहिँ मेटाएको छैन। फेरि म आज अलिक बिजी नै थिएँ है, अनि बहिनीले म बिजी छु भन्नुभयो, ट्रेनमा छु भन्नुभयो। अब यहाँ त अब ज्वाला बहिनीलाई त कसैले केही गर्न सक्दैन बिचरा, उहाँ त कडा बोल्नुहुन्छ, कडा लेख्नुहुन्छ। अब भोलि अहिले त ईशालाई खेदो खन्छ नि, यही होइन हिजो सुको खेर जान दिन्न, पैसा हिनामिना हुन दिन्न भन्ने यही होइन भनेर मेरै नाममा अहिले लाइभ आइदेला, मेरै नाममा के के लेखिदिन्छन्, कति लेखिसकेका छन्। यो गलत हो। मलाई के थाहा भविष्यमा यसरी धोका दिन्छ भन्ने कुरा। पैसा 80 लाख उठ्दा मैले बन्द गर्नुहोस् भनेको लाइभहरू छ है। मैले के भनेको थिएँ, पैसा धेरै उठ्यो भने भोलि यसमा राजनीतिक हुन्छ, झगडा हुन्छ, यिनीहरू वाद विवाद हुन्छ, भोलि चितवनमै लडाइँ झगडा हुन्छ, यो राम्रो हुन्न, पैसा बन्द उठाउन बन्द गरौँ, पैसा पठाउन बन्द गरौँ, जति छ लोभ नगरौँ, छिटो पठाउँ, जोडौँ, सकाउँ भन्ने ती लाइभहरू अझै पनि सञ्जालमा छ है। हजुरहरू डिलिट गरेको छैन, बरु मेरो सेल्फीहरू डिलिट छ कति, तर ती समग्रमा समाजमा बोल्ने सामाजिक कामको बारेमा बोलेका भिडियोहरू कहिले पनि डिलिट छैन।
त्यही भएर प्लिज हजुरहरू बुझिदिनु होला, जे गर्नुभएको छ आजको निर्णय एकदमै गलत छ र यसको मतलब ए तँ पनि त रंगशाला विरोधी रहेछस् चाहिँ नभनिदिनु होला प्लिज। धुर्मुस सुन्तली भाइलाई थाहा छ म विरोधी हो कि समर्थन हो भन्ने कुरा, तर तपाईँहरू भाइ बहिनीहरू तपाईँहरूले कसैलाई बोल्न पाए भनेर लेख्न पाए भनेर अलिकति मर्यादा मान अलिकति शब्द चयन चाहिँ कायम गरिदिनु होला। तपाईँहरूले जुन मलाई अरूभन्दा पनि के लाग्यो भने यो यिनीहरू सल्लाह गरेर दिएको हो, बाहिर कमेन्टतिर सल्लाह गरेको छैन भनेर भनेको कुरामा मलाई एकदमै चित्त दुखेको छ अनि एकदमै घोर आपत्ति गर्दछु यसको लागि, किनकि यी मलाई प्रमाण दिन पर्यो। कुनै अभियन्ता र अर्जुन अनि समिति बसेर सल्लाह गरेको कुनै एउटा प्रमाण चाहियो। त्यो मान्छेलाई म लाइभमा नामसहित म लाइभ गर्ने छु। म कहिले पनि सितिमिति मान्छेको विरोधमा लाइभ गर्ने थिएन होइन। होइन भने त्यो मान्छे मलाई सम्पर्क गराइदिनुहोस्, नत्र भने जुन यो अफवाहहरू, यो आफूलाई थाहै नभएको कपुकल्पित कुराहरू लेखेर सञ्जालमा एउटा भन्छ नि एउटा बिगार्ने काम नगरिदिनु होला प्लिज। धेरै नै हतारमा देखेँ अर्जुनजीलाई आज, रोक्नुहोस् है, छलफल गरौँ भन्दा पनि होइन। हो एसबी भाइ उहाँले त्यही भन्नुभएको थियो मलाई, तर उहाँले चाहिँ हतारमा छ चाहिँ भनेको थिएन मलाई चाहिँ होइन। एसबी सरसँग चाहिँ कुरा भयो, उहाँले सल्लाह गरौँला भन्नुभयो दिज्यू भन्यो। मैले भने एक्ज्याक्टली ग्रुपमा पनि सल्लाह गर्नु, तपाईँले पर्सनलमा फोन गरेर मात्र हुँदैन हामीलाई। त्यहाँ ग्रुपमा भाइ बहिनीहरू छन् बिचरा, सानसाना भाइ बहिनीहरू हाम्रो विरोध गर्न नसक्ला, तर पनि उहाँहरूलाई उहाँहरूको धारणा के छ, उहाँहरूको विचार के छ त्यो बुझ्नुपर्छ है भनेको छु। बिहानभरि त्यही ग्रुपमा कराएको छु कि म। जब म किचन पसेर तरकारी पकाउन लाग्थेँ, चेकबाट हस्तान्तरण गरिसकेको पोस्ट रहेछ, म त्यो पोस्ट पनि हेर्न पाएको थिइनँ। कता कता भाइहरूले स्ट्याटस लेखेर इशा गुरुङ मेन्सन गरेको भएर त्यहाँबाट थाहा भएपछि अर्जुन भुसाल सर्च गरेर हेर्न जाँदा त ओहो, not happy, not happy है। अब एकचोटि सल्लाह गरेर सबैको विचारले सबैको सहमतिले दिएको भए त सल्युटै गर्थे नि, तर यसरी यस्तो यो राम्रो भएन नि। किनभने अहिलेसम्म जति पनि राम्रो काम एउटा टिम भएर गरिरहँदा विनोदको केसको कुरा गर्दैछु म, र यसरी रङ्गशालालाई 11 लाख भ्याट्ट भट्ट झम्म दिइहाल्नु अघि एकचोटि ढिलो चाँडो अलि समय फरक होला जापानमा, कोरियामा, नेपालमा, युकेमा होइन। एकचोटि सबै त्यो ग्रुपका भाइ बहिनीहरूलाई के छ भनेर भन्न पर्नेमा समितिले निर्णय गरेर फट्टै चेकबाट हस्तान्तरण गरिदिनु यो एकदमै गलत छ भाइ। तपाईँले भविष्यमा तपाईँ सामाजिक काम गर्नु अझै छ, तपाईँको उमेर मेरो छोरा जस्तो उमेरको हो अर्जुन भाइ है। तपाईँलाई मैले के भनौँ, म धेरै नराम्रो बोल्न सक्दिनँ। तपाईँलाई म मन दुखेको छ, म रिसाएको छ, म यो निर्णयमा खुसी छैन भनेर म तपाईँलाई जे पाए त्यही पनि बोल्न सक्दिनँ है। तर भाइ म चाहिँ अब यस्तो मन दुखेको छ कि तपाईँसँग मैले सायद अब जिन्दगीमा कुनै पनि सामाजिक काममा सहकार्य गर्ने मैले 10 पटक 100 पटक सोच्नुपर्ने हुन्छ र म एकदम भावुक पनि छु आज। भला मैले पैसा उठाएको थिएन होला, तर यो एकदमै हार्ट एट्याक हुने खालको सकिङ जुन दिनुभयो, म एकदम दुखी छु। त्यही भएर म खुसी छैन। र जुन यो 11 लाख जुन धुर्मुस भाइ बहिनीले लिने नलिने कुरामा हेम थापा भाइको कुरा र ज्वाला सौराला बहिनीले जुन स्ट्याटस लेख्नु भएको रहेछ, म बरु अभियान गरेर 11 लाख उठाइदिउँला, त्यो पैसा यदि फिर्ता गर्न मिल्छ भने दुखी गरिबको लागि बाँडौँ भन्ने जुन लेख्नु भएको छ, बहिनीलाई सल्युट र धुर्मुस भाइलाई म फोन गर्नेछु एकछिनमा। र यो अर्जुनसँग त म एकदमै मन दुखेको छ। बोल्यो बोल्यो हात्ती आयो आयो फुस्स करायो करायो के हो दक्षिणा हरायो भने जस्तो भएको छ। Not happy, कति पनि खुसी छैन आज, मलाई जाँगर छैन। यस्तो गर्नु राम्रो होइन। सञ्जालमा अहिले कति यो न्युज आएको कति 2 घन्टा भयो, 2 घन्टा भयो होला नि, 2 घन्टामा 200वटा स्ट्याटस यही बारेमा छ। Not good. हामी राम्रो काम गरेर भाइरल भएको राम्रो सुनिन्छ। यस्तो दुनियाँबाट उठाएको पैसा, दुःखको पैसा, दुखी गरिबहरू आशै आशमा त्यत्रो निवेदनसहित त्यत्रा फोटोहरू, त्यत्रो के भन्छ, त्यत्रो समस्याहरू तपाईँ अर्जुन भुसालको म्यासेजमा छ, मेरो म्यासेजमा छ, त्यही ग्रुपमा छ कति 200-300 जना पीडितहरूको डिटेल है। यसरी फत्त 11 लाख यसरी फ्याट्टै दिइहाल्दा चाहिँ एकदम मन रोएको छ। मेरो पैसा होइन, तर पनि यत्रो हानि सबै लागेको हो, समय खर्चेकै हो।
लाइभमा आएर बार बार बोलेकै हो र ग्रुपमा समय खर्चेर यस्तो चाँडो गरौँ, छिटो गरौँ, छिटो बाँडौँ, जसुकैले पाऊँ, नेपालीले पाऊँ, तर छिटो बाँडौँ, यो विनोदको केसबाट एकदम चुपचाप आफ्नो आफ्नो बाटो लागौँ। मान्छेहरूले लेख्दाखेरि चित्त बुझ्दैन नि होइन र? यो केसबाट मुक्त भयो भने यो पैसा सकाइदियो भने अनि अरू मान्छे अरू केसमा लाग्छन्, अरू काण्डमा लाग्छन्। कमसेकम विनोदको केस त बाट त हामी मुक्त पाउँथ्यौँ नि। तर अर्जुनले आज जे गर्यो राम्रो गरेको छैन। I am very very shocking. म अझै पनि सकिङमा छु। मलाई रुन मन लागेको छ के मान्छेलाई रिस उठ्यो भने के हुन्छ रे, यी एकदम रिस कन्ट्रोल गर्न सर पागल हुन्छ रे, यी मान्छेलाई एकदम रुन मन लाग्छ भन्छ। म चाहिँ रुन मन लागेको छ। मैले चस्मा फुकालेँ भने मेरो आँखामा आँसु छ, म हजुरलाई देखाउन चाहन्न। तर I am not happy with Arjun Bhusal today. म कति पनि खुसी छैन भाइ। हजुरलाई म अब के भन्ने, म गाली गर्न सक्दिनँ, हजुरलाई म नराम्रो बोल्न सक्दिनँ, तर अब म हजुरसँग कहिले पनि सहकार्य नगर्ने सोच चाहिँ मैले बनाउनै पर्ने भएको छ। सरी फर that, यो तपाईँको कमजोरी भाइ। तपाईँले समिति भन्नुहुन्छ, हामी समिति भन्दा तपाईँलाई चिनेका थियौँ। तपाईँ आत्तिनु भयो, तपाईँले अलिकति भोलिसम्म कुर्दिनु भए अथवा एक घन्टा लाइभमा आएर के गरौँ, समितिले यस्तो दबाब दिएको छ, म के गरौँ, हजुरहरूलाई के लाग्छ भनेर एकचोटि आइदिएको भए तपाईँ बचाउ त गर्न पाउनुहुन्थ्यो नि। तर तपाईँले त्यो पनि अपनाउनु भएन। तपाईँलाई क्रिकेट रङ्गशालाको दिनमा 10 बार तपाईँ लाइभ दिएर अपडेट गर्नुहुन्छ भाइ। विनोदको लागि तपाईँ पनि एकदम दुःख गरेको मान्छे हो, त्यो चाहिँ मैले बिर्सन्न। फेरि विनोदको पैसा उठ्नमा तपाईँको पनि एकदम ठुलो हात छ अर्जुन भुसाल भाइ। तर अहिले तपाईँले पैसा बाँड्ने कुरामा तपाईँको लाइभहरू एकदम कम आउने, स्पष्टीकरणहरू कम आउने, स्ट्याटसहरू कम आउने र यो 11 लाख दिनुपर्ने कुरामा तपाईँ एकचोटि लाइभ आएर समितिले यस्तो कुरा राखेको छ, म एकदम तनावमा छु, के गरौँ, हजुरहरूको धारणा विचार राखिदिनु होला भनेको भए के बिग्रिन्थ्यो? अनि सबैले ओके ओके गुड गुड भन्थे कि, अनि भोलि दिँदाखेरि कति सुनमा सुगन्ध हुन्थ्यो। आज तपाईँको चरित्रमा दाग लागेको छ भाइ, र मेरोमा पनि लागेको छ, र यो विनोद केसमा अभियानमा लाग्ने अरू अभियन्ताहरूलाई पनि केस लागे, के भन्छ एउटा दाग जस्तो, जस क्लिन त भइएन नि हामी, होइन र? एकजनाको बेमानले हामी सबै क्लियर क्लिन प्योर त भएनौँ नि त। हामीलाई मुछेर कति बदनाम गरिएको थियो विगतमा पनि यही विनोदको रकमको पैसाले। यही भन्न चाहन्छु। र धुर्मुस भाइलाई म अहिले फोन गर्नेछु, यो फोन लाइभ सकेपछि। सबैको कमेन्ट हेर्न पाइनँ, I'm so sorry. Shishir sir कता जानुभयो? सागर केसी भाइ, शिशिर भण्डारी भाइ त एकदम कुल हो, उहाँलाई त मतलबै छैन। उहाँ त मैले गर्न पर्ने काम गरेँ, मेरो धर्म मैले कर्तव्य जुटाएँ। उहाँ यस्तो यस्तो विरोध, यस्तो असमर्थमा उहाँ बोल्नै हुन्न। म भन्दा पनि म डरपोक भनेको शिशिर भाइलाई म डरपोक त भन्दिनँ फेरि, होइन। शिशिर भाइलाई त बिचरा उहाँ त बरु मनमा राख्नुहुन्छ, तपाईँहरूले जे गर्नुभयो तपाईँहरूकै भन्नुहुन्छ। शिशिर भाइ यसरी न बोल्न आउनुहुन्छ न शिशिर भाइ चाहिँ बोल्दैन है भाइ। अब यो अर्जुन भुसाल हो मेन। शिशिर भाइ अहिले आफ्नै केसमा काठमाडौँमा छ होइन, not good. अब के गर्ने? अब मैले अर्जुन भाइलाई हजुरले गल्ती गर्यो, निर्णय गरेर यस्तो गर्यो, अब तँलाई म जेल हाल्छु, तँलाई म कारबाही गर्छु भन्न पनि म सक्दिनँ, किनभने म सक्दिनँ होइन, नसक्ने कुरा म बोल्दिनँ। तर जे गरेको छ गलत गरेको छ आज, र विचार गर्नु होला भाइ। तपाईँको अहिले उमेर 25, 26, 24 कति वर्षको हो, तपाईँले अझै कति वर्ष समाजसेवा गर्नु छ, सामाजिक काममा लाग्नु छ। तपाईँले आज जुन जुन गर्नुभयो गल्ती, तपाईँलाई सायद पछि गाह्रो होला कामहरू गर्दा। प्लिज, एकदम ठुलो गल्ती गर्नुभएको छ भाइ। हस् त, म धेरै बोल्दिनँ, मैले दिन पनि स्पष्टीकरण दिएको छु। यो मेरो एउटा उस पनि हो, एउटा मेरो यो के भन्छ कर्तव्य पनि हो। फेरि कतिले भन्लान् विनोदको पैसा उठाउँदाखेरि इशा गुरुङ पनि निकै लायक आउँथ्यो, अहिले अर्जुनले यत्रो गल्ती गर्दा बिना सल्लाह 11 लाख दिँदा इशा किन चुपचाप छ भन्ने पनि स्ट्याटसहरू आउला फेरि, होइन। त्यही भएर कसैले औँला उठाउन अघि म समय पनि थियो र मलाई पनि चित्त बुझेको थिएन, एकदमै सकिङमा थिएँ, सकमा थिएँ, र म चाहिँ एकदम हतार हतार नुहाएर है हजुरहरूको अगाडि यही दुई चार कुरा राख्न आएको। जे होस्, अर्जुनले गरेको आजको निर्णयमा एकदम एकदम घोर आपत्ति छ मेरो, र जसले जुन यो यिनीहरू अभियन्ताहरू सल्लाह गरेर सहमति गरेर दिएको बाहिर कमेन हावा कुरा गर्छ भन्नेहरूप्रति पनि मेरो एकदमै दुःख छ, दुखी छु र यस्तो घोर आपत्ति पनि गर्छु म। And thank you very much. र ज्वाला सङ्ग्रौला बहिनीको अभियान चलाएर बरु 11 लाख उठाइदिन्छु, त्यो पैसा फिर्ता गरियोस् भन्ने जुन माग छ त्योलाई पनि मनन गरियोस् धुर्मुस भाइले। अनि हेम थापा भाइले पनि म 11 लाख दिन्छु, बरु त्यो 11 लाख फिर्ता गरेर गरिबहरूलाई तुरुन्त बाँडियोस् भन्ने छ, त्यो कुरा पनि मनन गर्नुहोस्। म अहिले धुर्मुस सुन्तली भाइ बहिनीलाई फोन गरिहालेँ। ल, thank you so much for watching. हस् त, बाई। अब यो ब्लड मनी केसमा हजुरहरूले पनि पैसा नदिनुहोस् र म पनि यसमा कुनै बोल्नेवाला समय खर्चिनेवाला छैन, जसोको जेसुकै होस्। किनभने मान्छे एकचोटि धोका पाएपछि घरघरी धोका हुने खालको काम गर्नु हुँदैन। एकचोटि मान्छेले चेत पाएपछि फेरि अर्को गल्ती गर्नु हुँदैन। अब यो ब्लड मनी केसमा मैले धेरै पाठ सिकेको छु। अब जिन्दगीमा मेरै दिदी, मेरै दाई, मेरै भाइ, मेरै टोलको मान्छे ब्लड मनीमा फस्योस्, म अह न सहयोग गर्छु, न सहयोग उठाउँछु, न बोल्छु, न थोपडा देखाउन यो लाइभ देखाउँछु। I will be very careful. ठुलो पाठ सिकायो मलाई जिन्दगीमा। एउटा भाइको कमेन्ट पढ्छु, दिपेन्द्र जोशी, दिदी हजुरको मन यति धेरै कमजोर नबनाउनुहोस्, आउने दिनमा एकदमै विचार गरेर कार्य अगाडि बढाउनुहोस्। आउने दिनमा कार्य गर्न पनि मन छैन भाइ, एकदमै मनोबल घटेको छ। जति गरे पनि काम छैन, जति गर्यो उति बढ्ने हो पीडित। तर ब्लड मनी केसमा चाहिँ नेभर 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 नेभर, काम समाते काम कहिले गर्दिनँ। हस्, thank you for watching everyone. हजुर सबैको कमेन्ट हेर्न पढ्न पाइएन, सरी फर that. And जसले हेर्नुभयो हजुर सबैलाई नमस्ते, सरी है जसलाई आज मन दुखेको छ। मलाई त एकदमै मन दुखेको छ, एकदमै खुसी छैन म, किनभने अभियन्ताहरू सबैलाई दुखी भएको हुनुपर्छ आजको दिनमा। विरोध गर्नेलाई त मजा नै भएको छ, टाइम पास हुन्छ होइन, उहाँहरूलाई त ठिकै छ, सधैँ विरोधको नजरले हेर्नेहरूलाई त। तर जुन हामी अहोत्र खटेर लागेको चाहिँ आज हाम्रो मन टुटेको छ, मन रुएको छ, मन दुखेको छ। अब काम गर्ने मनोबल चाहिँ पटक्कै छैन मेरो चाहिँ। हस् त, अरू के भन्ने, अर्जुन भाइ हजुरको जय होस्, फलोस् फुलोस्। तैपनि एकचोटि यो ती दुईवटा कुरामा ध्यान दिइदिनु होला, हेम थापा भाइको र ज्वाला सङ्ग्रौला बहिनीको कुरामा है। ल बेलुका कुरा गरौँला। ल मैले अर्जुन भुसाल देखिनँ यहाँ। Thank you so much, bye.
यस्तै फरक फरक अनि रमाइला भिडियोहरू हेर्नको लागि भ्यू नेपाल टिभीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला।